दर्शक श्रोताहरूमा नमस्कार। टुडे न्युज नेपाल च्यानलमा स्वागत छ। आजको यो मध्याह्नको विशेष एपिसोडमा हामी तपाईहरूमा विभिन्न प्रसिद्ध पत्र पत्रिकाहरूले छापेका केही खबरहरू पस्किन गइरहेका छौँ। खबरलाई अन्त्यसम्म नै हेर्नुहोला र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गर्नुहोला, नत्र भने तपाईले यस्ता खबरहरू छुटाउनुहुनेछ। अब भिडियोलाई लाइक पनि गरिदिनुहोस् र आउनुहोस् अबको खबरको श्रृङ्खलालाई सुरु गरौँ।
कांग्रेसले मधेसबाट घोषणापत्र सार्वजनिक गर्ने भएपछि रासोपाले रोज्यो कर्णाली, एमाले कहाँबाट गर्ला? रासोपाका वरिष्ठ नेता बालेन शाहले भने काठमाडौँको मेयर हुनु प्रधानमन्त्री हुनुभन्दा कम चुनौती थिएन। काठमाडौँ महानगरमा अन्तर्राष्ट्रिय चलखेल हुने गरेको बालेनको दावी। झापाबाट बालेनप्रति हर्क साम्पाङको कडा प्रहार, बालेनलाई रक्षा बमको जवाफ। महानगरको फोहोर व्यवस्थापन गर्न नसक्नु प्रशासनिक कमजोरी हो। सहज जितको खोजीमा रहेका रविलाई मिनाले बढाउँदैछिन् दबाब। घर दैलोमा रवि लामिछानेलाई प्रश्न, जेलबाट कैदीबन्दी निकाल्न तपाईले नेतृत्व गरेको हो? तेस्रो पटक भोट माग्दै रवि 79को चुनावमा गरेका बाचा कति पूरा गरे? लामिछानेले भने आगामी निर्वाचनपछि बलियो सरकार बन्छ, जनताको समस्या समाधान हुन्छ। रवि लामिछानेको सम्पत्ति शुद्धिकरण र संगठित अपराधको मुद्दा तत्काल फिर्ता नहुने, फेरि पक्राउ परे मेडिकल व्यवसायी दुर्गा प्रसाई। पार्टी पंक्तिलाई उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले भने पार्टीको उम्मेद्वार जिताउन लाग्नुस्, चुनावपछि महाधिवेशन हुन्छ। अहिलेको चुनाव बजेट कटाउने र राख्ने बीचको भएको एमाले अध्यक्ष ओलीको टिप्पणी। ओलीले भने राम्रो काम सुरु गर्नै हुँदैन, सरकार भत्काइहाल्छन्। मतदातासँग ओलीले भने देशभक्तिको काम गर्नै नहुने, मजाक बनाइदिने। दमक टावरबारे ओलीको भनाई नबुझ्नेहरूले विरोध गरेका हुन्, दमकको पहिचान हो। एमाले प्रवेश गर्दै रासोपा झापा क्षेत्र नम्बर 5 का क्षेत्रीय परिषद सदस्य भरत खनालले भने देशमा वैदेशिक हस्तक्षेप बढ्यो, ओलीको राष्ट्रवादी अडानमा साथ दिन्छौँ। नेपाली कांग्रेसका उपसभापति विश्वप्रकाश शर्माले भने देशको आसन, भाषण र शासनमा सुधार गरेरै छाड्छौँ, भोलि निराशा जगाउने घोषणा नगरौँ।
मतपत्र छपाई सकियो, अब जिल्ला जिल्लामा पठाइने सम्बन्धी शीर्षकमा आजको हिमालय टाइम्समा खबर छ। आसन्न प्रतिनिधि सभा निर्वाचनको तयारी अन्तिम चरणमा पुगेको छ। निर्वाचन आउन 16 दिन बाँकी रहँदै गर्दा तयारी अन्तिम चरणमा पुगेको निर्वाचन आयोगले जानकारी दिएको छ। आयोगका अनुसार मतपत्र छपाईको काम पनि सकिएको छ। निर्धारित लक्ष्य भन्दा 2 दिन अघि नै मतपत्र छपाईको काम सकिएको जनक शिक्षा सामग्री केन्द्र लिमिटेडले जनाएको छ। छपाई सकिएपछि मतपत्र प्याकिङ सकेर बाँकी जिल्लामा ढुवानी गर्ने काम सुरु गर्ने केन्द्रका कार्यकारी प्रबन्ध सञ्चालक यदुनाथ पौडेलले जानकारी दिनुभएको छ। प्रत्यक्षतर्फको 2 करोड 3 लाख मतपत्र छपाई गरिएको उहाँले जानकारी दिनुभयो। उहाँका अनुसार 42 दिनको कार्यतालिका लिएर मतपत्र छपाई सुरु गरिएको थियो, तर सोमबार 40 दिनमै मतपत्र छपाईको काम सकिएको हो। दैनिक 13 देखि 15 लाख मतपत्र छपाई गरिएको उहाँले बताउनुभयो। केन्द्रले छपाई सम्पन्न गरेको 10 लाख नमुना मतपत्र निर्वाचन आयोगले विभिन्न ठाउँमा पुर्याइसकेको छ। केन्द्रले समानुपातिक तर्फको 2 करोड 8 लाख 30 हजार मतपत्र छपाई गरी प्याकिङ गरेर जिल्ला जिल्लामा पठाउने काम गरिरहेको छ। त्यसैगरी प्रत्यक्षतर्फका मतपत्र पनि छापिएसँगै प्याकिङ गरेर पठाउने काम जारी रहेको केन्द्रले जनाएको छ। यसैबीच निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले पछिल्लो समय निर्वाचनलाई आयोगले मितव्ययी बनाउँदै लगेको जिकिर गर्नुभएको छ। निर्वाचनको आर्थिक अवस्था र महिलाको सहभागिता सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले 2079 सालको निर्वाचनपछि आयोगले खर्चको सीमालाई घटाउँदै लगेको बताउनुभयो। 2064, 2070 र 2074मा भएका निर्वाचनमा देखिएको अत्यधिक खर्च र निर्वाचन सामग्रीको दुरुपयोग 2079 सम्म आइपुग्दा केही नियन्त्रणमा आएको उहाँको दावी छ। 64, 70 र 74को निर्वाचनमा बेप्रवाह व्यथिति हुन्थ्यो, 79 सालमा आएपछि केही सीमित भएको छ, उहाँले दावी गर्नुभएको छ।
गम्भीर आरोपबाट रविले पाएनन् उन्मुक्ति, चुनावअघि मुद्दा फिर्ताको प्रयास असफल शीर्षकमा मध्याह्न दैनिक खबर लेख्छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई गम्भीर आरोपबाट उन्मुक्ति दिन अदालतले अस्वीकार गरेको छ। सहकारी ठगीको आरोपमा रहेका लामिछाने विरुद्ध विभिन्न जिल्ला अदालतमा सम्पत्ति शुद्धिकरण र संगठित अपराधको अभियोग पनि छ। वर्तमान सरकारले महान्यायाधिवक्ता कार्यालय मार्फत लामिछाने उप रहेको सम्पत्ति शुद्धिकरण र संगठित अपराधको अभियोग फिर्ता लिने अगाडि बढाएको थियो, तर अदालतले अभियोग फिर्ता लिने मागलाई अस्वीकार गरिदिएको हो। महान्यायाधिवक्ता सविता भण्डारीले गत पुस 30 गते निर्णय गर्दै लामिछाने सहित प्रतिवादी रहेको संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा फिर्ता लिने निर्णय गरेकी थिइन्। महान्यायाधिवक्ताको कार्यालयको निर्णयपछि कास्की जिल्ला सहकारी सरकारी वकिल कार्यालयले संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ताका लागि अदालतमा निवेदन दिएको थियो। कास्की जिल्ला अदालतले लामिछाने विरुद्धको संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा तत्काल फिर्ता नहुने आदेश नै गरेको छ। सोमबार कास्की जिल्ला अदालतमा अभियोग फिर्ता लिने सम्बन्धी सहकारी वकिल कार्यालयले पेश गरेको निवेदनमाथि सुनवाई भएको थियो। सुनवाईपछि न्यायाधीश नीतिश राईको इजलासले लामिछाने सहितको मुद्दा संशोधनका सन्दर्भमा महान्यायाधिवक्ताको कार्यालयको निर्णयलाई सदर गरेन, बरु यो विषयमा सर्वोच्च अदालतमा समेत रिट परेको देखाउँदै तत्काल मुद्दा फिर्ता नहुने आदेश गरेको छ।
साथीहरू, तपाईहरूलाई टुडे न्युज नेपालको आजको यो प्रस्तुति कस्तो लाग्यो? भिडियो राम्रो लागेको भए भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हामी टुडे न्युज नेपाल च्यानलमा यस्तै खबरहरू लिएर उपस्थित भइराख्ने नै छौँ। आजलाई बिदा दिनुहोस्। हस्त, धन्यवाद।